हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
लेखेर म नेपाली छोडिदिन्छु हर्क साम्पाङ जित्यो भने 5% पनि 2% चान्स।
नेपालै छोडिदिन्छ नि,
ल
कहाँबाट आउँछ नि यार यस्ता यस्ता
तपाईँलाई गाली आए पनि टेन्सन।
टेन्सन छैन।
नमुनाहरू?
गाली कसले गर्छ? झोलेहरूले गाली गर्छ। हर्क साम्पाङ सुनसरी एक भएर हारिरहनु भएको छ।
झोलेहरूले गाली गर्छ नि, आफै झोले छ।
अनि कतिले त अहिले हर्क साम्पाङ पो प्रधानमन्त्री बन्छन् भन्छन्।
हर्क साम्पाङ त स्वयं आफू एक नम्बर क्षेत्रबाट हारिरहनु भएको छ, यो त 100% हो। हर्क साम्पाङ सुनसरी एकबाट हारिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे रहेछ,
उहाँले डराएर अहिले तपाईँलाई एकबाट दुईमा अर्को आफ्नो उम्मेदवार जस्तो बालेन शाह आफ्नो आफ्नो झापा 5 छोडेर अन्तै सबै क्षेत्रमा घुम्दै हुनुहुन्छ।
कन्फिडेन्स हाम्रो।
तर उहाँ आफ्नो डरले आफै आफै जित्ने धो धो भएको छ उनलाई। अरूको क्षेत्रमा के गएर उहाँले भाषण गरिदिनुहुन्छ। उहाँ भन्नुहुन्छ म एउटा भाषण गर्छु पुरै देशै परिवर्तन हुन्छ। तर उहाँ चाहिँ भाषण गर्ने नेता हो, बालेन शाह चाहिँ काम गर्ने नेता हो। राजसभाको उहाँ दिदी एकजना उठ्नु भएको छ, योभन्दा अगाडिचोटि उहाँ ती दिदी उठ्नु भएको थियो, उहाँले 400-500 मतले हार्नु भएको थियो त्यति बेला।
कति हाँस्नु के यार,
अहिले त सुनसरीदेखि देशै घन्टीमै भएको छ। यसपालि त जित सुनिश्चित छ उहाँको।
हर्क साम्पाङले जित्ने कन्फर्म छैन।
केही 5% पनि 2% चान्स छैन, यति चाहिँ ढुक्क हुनु।
तपाईँ लेखेर दिन सक्नुहुन्छ।
लेखेर म नेपाली छोडिदिन्छु हर्क साम्पाङ जित्यो भने। ल
नेपाल छोडिदिन्छु अरे क्या,
तपाईँलाई गाली आए पनि टेन्सन।
टेन्सन छैन। गाली कसले गर्छ? झोलेहरूले गाली गर्छ। देश बनाउन चाहने मान्छेले कहिले पनि गाली गरेको छैन र त्यो मान्छे गर्दैन पनि। हामी जस्तो युवा यति लागेको छौँ भने त्यो बुढापाकाहरूलाई पनि सोध्नुपर्छ, यो छोराछोरीको भविष्यको लागि भए पनि हामी घन्टीमा भोट हाल्नुपर्छ। प्रधानमन्त्री बालेन शाह नै हो, किनभने यो देशै अहिले बालेनमै भएको छ।
हुन सक्ने छ,
त्यही भएर पनि यो सरकार बालेन शाहकै हुन्छ र प्रधानमन्त्री बालेन शाह नै बन्नुहुन्छ।
अनि उहाँ लुकेर बस्नुहुन्छ, भिडभाडमा जनतासँग जानुहुन्न, त्यस्तो मान्छेलाई प्रधानमन्त्री किन बनाउनु?
सही के छ,
जनतालाई भेट्नु छ कि काम गराउनु छ? कामसँग सरोकार छ नि। भेट्नलाई त जहाँ आउँदा पनि उहाँ भेट्नु भएकै छ, तर यतातिर अहिले बोर्डर साइडको भेग भएको कारणले पनि तपाईँलाई धेरै निस्किन हामीलाई पनि उचित लाग्दैन। त्यही भएर पनि उहाँ नभेट्दा नै ठिक हो।
ए, अहिले मिडियातिर नदेखिनु कारण त्यही हो सर।
त्यही हो, उहाँ भेट्नु आवश्यक पनि छैन।
त्यही हो।
उहाँ काम गर्नु धेरै इम्पोर्टेन्ट कुरा हो।
झोलेहरूको रेडिमेड पिक्चर हो क्या यो,
उहाँ काम गरेर योभन्दा विगत 4 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर भएर पनि हेराइसक्नु भएको छ र अबको भनेपछि फागुन 21 गतेपछिको प्रधानमन्त्री उहाँ नै हो।
हेराइसक्नु भएको छ,
जब एउटा नगरपालिकाको मेयर भएर 35वटा एम्बुलेन्स अरू नगरपालिकालाई दान दिन सक्यो भने त्यो मान्छे प्रधानमन्त्री भएपछि यो देशैलाई समृद्ध नेपाल बनाउन सकिन्छ। उहाँले
घन्टी पार्टी कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँलाई?
घन्टी पार्टी के
कत्रो पार्टी बन्छ, कति सिट जित्छ जस्तो लाग्छ सर?
घन्टी पार्टी, तपाईँ घन्टी पार्टीको एकलौती सरकार हुन्छ, यसमा दुई मत छैन।
पुरा आत्तिरहेछ भाइ।
त्यसो।
यो देशमा नमुनाहरूको कमी छैन हेर्नुहोस् होइन। अब जो आफू झोले छ अरूलाई झोले देख्छ। हुन त मैले धेरैवटा भिडियोमा भनिसकेको छु, आफू जस्तो छ दुनियाँलाई त्यस्तै देख्छ क्या। तपाईँ सधैँ हुनुहुन्छ भने सधैँ देख्नुहुन्छ, तपाईँ चोर हुनुहुन्छ भने चोर नै देख्नुहुन्छ क्या। आफू झोले छ भने अरूलाई पनि झोले नै देख्छ। यो भिडियो तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो होइन। यो भाइको तात्पर्य के छ भने सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ यसपालि हर्क साम्पाङ हार्नुहुन्छ भन्ने यसको मूल कुरा त्यति हो, निचोड कुरा त्यति हो होइन। अब यसको सरिन तामाङले जित्छ भन्दैछ यसले चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो यति भन्नु उसको धर्म पनि हो होइन। एउटा पार्टीको मान्छे भइसके पछाडि मेरै पार्टीले जित्छ, मै नै जित्छु होइन, हामी नै बनाउँछौँ सरकार भन्नु यिनीहरूको धर्म हो। तर बुझ्न चाहिँ के पर्छ भने माहौल अनुसार होइन, अहिले देश नै एक हिसाबले भन्नुहुन्छ भने माटोमय भएको छ। सुदूरपश्चिमतिर त्यत्रो प्रभाव नभए पनि तर पूर्वमा माटोको राम्रो प्रभाव छ। अब मलाई के लाग्छ भने पूर्वका धेरैवटा जिल्लाहरूमा श्रम संस्कृति पार्टीले जितेर आउँछ जस्तो लाग्छ होइन। त्यसमाथि हर्क साम्पाङको क्षेत्र त यसै पनि जित्नुहुन्छ क्या। हर्क साम्पाङले खास भन्ने हो भने सुनसरीमा भोट माग्न नजानु पर्ने हो होइन। नेपाल श्रम संस्कृति पार्टीको सुनसरीको घर दैलो कार्यक्रम हेर्दा पनि थाहा हुन्छ, धेरैजसो मान्छेहरू माटो चिन्हमा मतदान गर्छन् र हर्क साम्पाङलाई जिताउँछन् भन्ने कुरा म चाहिँ ढुक्क छु। अब रह्यो कुरा के भने बालेन शाह र हर्क साम्पाङमा को चाहिँ राम्रो भन्ने कुरामा अब यो भाइले हर्क साम्पाङ चाहिँ गफ दिने मान्छे हो, बालेन शाह चाहिँ काम गर्ने मान्छे हो, उसले गरेर देखाएको छ भन्यो होइन। अब यो आँखा फुटेको मान्छेले पनि देख्ने कुरा हो होइन। काठमाडौँमा कति धेरै बजेट छ होइन, त्यो बजेट पनि खर्च गर्न नसक्ने मेयर बालेन शाह हो होइन। भने धरान उपमहानगरपालिकामा बजेट नै कम छ, त्यो थोरै बजेट हुँदा पनि धेरै मान्छेहरूलाई बटुलेर, धेरै मान्छेहरूलाई श्रमदानमा लगाएर श्रम मार्फत धरानलाई चाहिँ अग्रगामी बाटोमा लगेको भनेको हर्क साम्पाङले हो। थोरै बजेटका बावजुद पनि दुईटा फ्याक्ट्री खोल्नुभयो हैन, तपाईँको 4-5 वटा गार्डनहरू बनाउनु भयो, त्यत्रो खानेपानीहरू ल्याउनु भएको छ श्रमदानबाट, शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू हैन, धेरै नै राम्रो गरेको छ अरूभन्दा, अरू नेताहरूभन्दा हैन। अब तपाईँ यहाँनिर आफै विचार गर्नुहोस् कि एउटा मेयरले चाहिँ आफूले पाएको बजेट पनि खर्च गर्न सकेको छैन। अब अर्को मेयरले चाहिँ केन्द्रीय सरकारबाट थोरै बजेट पाए तापनि जनताहरूलाई विकाससँग जोडेर, जनताहरूलाई श्रमदानसँग जोडेर त्यत्रो धेरै कामहरू गरेको छ। अब काम गर्ने मेयर को हो र गफ दिने मेयर को हो भन्ने कुरा तपाईँहरू आफै छुट्याउनुहोस्। र अर्को कुरा, यो भाइले बालेन शाह चाहिँ कसैलाई भेट्दैन, आफ्नो तरिकाले हिँड्छ हैन, तपाईँहरूले चाहिँ मिडिया फेस गर्नै मान्दैन, किन होला भनेर सोद्धाखेरि उसले के भनेको छ भने यो सुरक्षाको कारणले पनि हुनसक्छ हैन, बर्डरको कारणले हुनसक्छ, उहाँ चाहिँ हामीले नभेटेकै राम्रो लागेको छ भनेर भन्यो। तर यथार्थमा यो भाइलाई त्यो कुरा थाहा नै छैन हैन, यो बोल्न त जान्दैन, भगभगाएर बोलिरहेछ हैन। त्यस्तो मान्छेलाई राजनीतिक त्यति धेरै ज्ञान पनि नहोला जस्तो लाग्छ मलाई। एउटा कुरा के हो भने मान्छेको स्वभाव चिन्नको लागि त्यो मान्छेमा पनि क्वालिटी हुनुपर्छ क्या। जो पायो त्यसले अर्काको स्वभाव चिन्न सक्दैन, बुझ्न सक्दैन। बालेन शाहको स्वभाव भनेको के हो भने ऊ एकल काट्ने मान्छे हो। खासमा भन्ने हो भने बालेन्द्र शाह जनप्रिय नेता हुने खालको मान्छे होइन। बालेन शाहमा जुन प्रकारको दम्भ छ, जुन प्रकारको घमण्ड छ, जुन प्रकारको तपाईँको उसको हिँडाइ छ, जुन प्रकारको उसको बोलाइ छ, जुन प्रकारको उसको पर्सनालिटी छ, जुन प्रकारको उसको व्यवहारहरू छ, त्यसले के स्पष्ट देखाउँछ भने हर्क साम्पाङ भन्दा बालेन शाहको पर्सनालिटी बिल्कुलै फरक छ क्या। हर्क साम्पाङ जनतासँग घुलमिल भएर काम गर्न चाहन्छ, जनताको बिचमा बसेर काम गर्न चाहन्छ। हर्क साम्पाङ जनताको प्रिय भएर काम गर्न चाहन्छ ऊ चाहिँ। तर बालेन्द्र शाहमा एउटा फरकै किसिमको हैन उसको व्यवहार छ। बुझ्नेले चाहिँ इसारा बुझ्छ, नबुझ्नेले कहिले पनि बुझ्दैन। उसलाई राम्ररी बुझाउन खोज्यो भने बुझ्दैन। हेर्नुहोस्, मैले यहाँ बालेन्द्र शाहको विरोध गर्न खोजेको होइन, हैन, विरोध गर्न खोजेको होइन। तर एउटा कुरा मैले यहाँनिर के चाहिँ भन्नै पर्छ भने बालेन्द्र शाह भनेको हर्क साम्पाङसँग कम्पेयर हुने खालको मान्छे होइन। हर्क साम्पाङ भनेको एउटा इन्टेलेक्चुअल मान्छे पनि हो क्या, पढेलेखो अब्बल मान्छे हो क्या। भलै मान्छेले उसलाई चाहिँ खिसीट्युरी गर्छ, हेला गर्छ होइन, माटोबाट उठेको मान्छे हो, माटैसँग खेल्छ ऊ चाहिँ। त्यसले गर्दाखेरि ऊ फोहोर मैलो देखिन्छ। अब मान्छेलाई के छ भने फोहोर मैलो देखिने बित्तिकै अनपढ होला, गवार होला भन्ने त्यो किसिमको उनीहरूको भित्री मनसाय त्यस्तो हुँदो रहेछ। त्यस कारणले पनि कसैको पछि लागेर, कसैको कुरा सुनेर, बहकाउमा आएर, अर्काको लहलयमा लागेर आफ्नो मतदान चाहिँ खेर नफाल्नुहोस्, सही मान्छेलाई भोट दिनुहोस् भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई यो मान्छेले भनेको कुरा त कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.